The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले कंग्रेस नेता बालकृष्ण खाँडसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 906मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई कृपया नटिपाइदिनुहोला। प्रमुख प्रतिपक्षीय नेपाली कंग्रेसले भूकम्प पीड़ितको एजेण्डालाई उठाएर 3 दिनदेखि संसद बैठक चल्न दिएको छैन। भूकम्प पीड़ितहरूका लागि दिने भनिएको 2 लाख रूपियाँ एकमुष्ट उपलब्ध गराउनु पर्ने विषयमा प्रधानमन्त्रीको प्रतिबद्धता नआएको भन्दै कंग्रेसले अवरोध गरेपछि 3 दिनदेखि संसद बैठक स्थगित हुँदै आएको छ। आज हामी यसै सन्दर्भमा कुराकानी गर्नेछौं। कुराकानीका लागि कंग्रेस नेता बालकृष्ण खाँड हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। खाँडज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार।
भूकम्प पीड़ितका सन्दर्भमा प्रधानमन्त्रीबाट प्रतिबद्धता आउनु पर्यो भन्ने अनि संसद बैठकमा प्रधानमन्त्रीलाई बोल्न पनि नदिने किन? संसदीय अभ्यासमा प्रतिपक्षको भूमिका यस्तै हो?
होइन, उहाँहरू बोलिरहनु भएकै छ नि, प्रधानमन्त्री मन्त्री बोलिरहनु भएकै छ।
तर संसदमा प्रधानमन्त्रीलाई बोल्न दिनु भएन नि त यहाँहरूले।
होइन, पछिल्लो पटक चाहिँ नि हामीहरूले सरकारलाई अब नेपाली काङ्ग्रेस तर्फबाट र भूकम्प प्रभावित जिल्लाहरूको जनप्रतिनिधिहरूको तर्फबाट यो भूकम्प प्रभावित क्षेत्रहरूमा त्यहाँको चाहिने पुनर्निर्माणमा या जनतालाई बस्ने आवास र घर निर्माणका लागि सरकारले अत्यन्तै सुस्त गतिमा आफ्ना कार्यक्रमहरू अगाडि बढाएको, त्यो पनि खास गरेर सरकारी निकाय भन्दा पनि गैर सरकारी र एनजीओ मार्फतै उहाँहरूले काम गर्नु खोज्नु भएको छ। त्यस कारण अत्यन्तै सुस्त भएको कारणले अब त्यो निर्माणका लागि प्रारम्भिक चाहिँ रकम सरकारको अनुदान 2 लाख रुपियाँ चाहिँ हरेक घर धनीहरूलाई दिनुपर्छ भनेर हामीले कुरा उठायौं। त्यसमा प्रधानमन्त्रीसँग हाम्रा पार्टीका सभापति अब शेरबहादुर देउपा र प्रधानमन्त्रीको बीचमा पनि कुरा भएको छ र पार्टीका नेता र सरकारका प्रतिनिधिहरूसँग कुरा हुँदाखेरि उहाँहरूले होइन, अहिले हामीहरूले चाहिँ 2 लाख दिन सक्दैनौँ भनेर भन्नुभएको छ। त्यस कारणले हाम्रो अडान र हाम्रो चाहिँ माग के छ भने भूकम्प प्रभावित क्षेत्रका सबै अब यो घरधनीहरूलाई, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो घर निर्माण र मर्मतका लागि सरकारले 2 लाख रुपियाँ दिनुपर्दछ र सरकार एकमुष्ट 2 लाख दिनुपर्दछ र त्यो 2 लाख रुपियाँ सरकारले दिने प्रतिबद्धता व्यक्त नगरेसम्म हामीले चाहिँ सदन अवरोध गर्छौँ भनेर चाहिँ सबैलाई भनेरै, प्रधानमन्त्रीलाई पनि भनेर, सभामुखलाई पनि भनेर, व्यवस्थापिका संसदमा चाहिँ हाम्रा नेताहरूले बोलेर, हामीहरूले बोलेरै त्यो कुरा चाहिँ हामीले खुला रूपमै भन्या हो।
एकमुष्ट रूपमा 2 लाख रुपियाँ दिनुपर्छ।
त्यस कारणले प्रधानमन्त्रीले अहिले पनि एकमुष्ट चाहिँ 2 लाख दिने प्रतिबद्धता व्यक्त गर्न चाहनु भएको छैन। हामीहरूसँगको संवादमा, कुराकानीमा संवाद त भइरहेछ। त्यस कारणले 2 लाख रुपियाँ उहाँले नदिने भएदेखि त उहाँले बोलेर कुनै अर्थै रहेन, उहाँले बोलेर पनि सदन खुल्ने भएन नि त।
भनेपछि 2 लाख रुपियाँ दिने भनेर पहिले नै तपाईँहरूसँग सहमति गरेपछि मात्रै यहाँहरूले चाहिँ संसदमा प्रधानमन्त्रीलाई जवाब दिने अथवा बोल्न दिनुहुन्छ।
प्रधानमन्त्रीका प्रति हाम्रो सम्मान छ। प्रधानमन्त्री मुलुकको चाहिँ एउटा संस्था हो, होइन? सरकार चाहिँ नि राज्य सञ्चालन सरकारले नै गर्ने हो। त्यस कारणले यो संसदीय अभ्यास र संसदीय व्यवस्था र सरकारका प्रति हाम्रो चाहिँ विश्वास छ। त्यस कारणले हामीले अहिले अवरोध गरिरहेका छौँ। त्यो अवरोध चाहिँ नि जनताको पक्षमा हो, खास गरेर भूकम्प प्रभावित क्षेत्रका आम दाजुभाइ दिदीबहिनीका लागि हो। उहाँहरूले ठूलो आशा पनि गर्नुभएको छ अहिले। त्यस कारणले सरकारले, प्रधानमन्त्रीले आएर चाहिँ सदनमा बोलिसकेपछि त सदन खुल्नु पर्यो। प्रधानमन्त्रीले पनि बोलेर चाहिँ सदन खुलेन भने त प्रधानमन्त्रीका प्रतिको, सरकारका प्रतिको विश्वास पनि गुमेर जान्छ। व्यवस्थापिका संसदको कारवाहीका प्रति पनि जनताको आशा र भरोसा टुटेर जान्छ। त्यस कारणले प्रधानमन्त्रीले किन बोल्नुहुन्छ जब उहाँले चाहिँ 2 लाख एकमुष्ट दिने उहाँले कबुल गर्नुहुन्न या प्रतिबद्ध गर्नुहुन्न भने बोलेर त समस्याको सम्बोधन भएन नि। बोलेर मात्रै, बोल्नको लागि मात्रै त बोल्ने कुरा आएन।
जस्तो तपाईँले प्रधानमन्त्रीप्रति हाम्रो सम्मान छ भन्नुभयो, तर कंग्रेस जस्तो संसदको इतिहासको जेठो पार्टी, सबैभन्दा बढी लोकतान्त्रिक पार्टी, संसदीय अभ्यासमा एउटा बहुमत प्राप्त प्रधानमन्त्रीलाई अल्पमतमा रहेर, प्रतिपक्षमा रहेर चाहिँ बोल्न नदिनु भनेको चाहिँ लोकतान्त्रिक चरित्र होइन भनेर कतिपयले भन्दैछन् नि।
होइन, नेपालको संसदीय अभ्यासमा नेपाली काङ्ग्रेस सरकारमा हुँदाखेरि पनि अब सरकार अवरोध भएको छ। र योभन्दा अगाडि चाहिँ अब हाम्रै प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि पनि हामीसँग अधिकतम बहुमत थियो, तथापि प्रतिपक्षले चाहिँ अब केही महत्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा आफ्ना धारणा राखेर अवरोध गर्दाखेरि उहाँहरूसँग हामीले संवाद गरेर कुराकानी गरेर निकास निकालेकै हो। योभन्दा अगाडि पनि गरेकै छ। संसारभरि सबै ठाउँमा अब प्रतिपक्षले या यो संसदका सदस्यहरूले सरकारको ध्यान आकर्षण गर्नका लागि यो के अरे सदनभित्र चाहिँ सङ्घर्ष गरे अवस्था पनि छ। त्यस कारणले यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। संसदीय प्रक्रियाकै एउटा अभिन्न अङ्ग हो र हामीले सदाका लागि यो संसद अवरोध गरे पनि होइन। खालि चाहिँ नि यो अब भूकम्प चाहिँ नि मुलुकमा 31 वटा भन्दा बढी जिल्लामा गएको छ र 31 भन्दा बढी जिल्लामा भूकम्पको प्रभाव छ। त्यहाँबाट जनताहरू बेघरबार भएका छन्। तर सरकारले अहिलेसम्म 14 महिनामा जम्मा 11वटा जिल्लामा मात्रै चाहिँ तपाईँलाई तथ्याङ्कहरू सुस्त गतिमा सङ्कलन गरेको छ। सरकारी निकाय स्थानीय विकास मन्त्रालय छ, जिल्ला विकास छ, नगरपालिका छ, गाउँ विकास छ। अब यो शहरी विकास मन्त्रालय र शहरी विकाससँग सम्बन्धित जिल्लामा चाहिँ लाइन एजेन्सीहरू छन्, शिक्षा मन्त्रालय र जिल्ला शिक्षा कार्यालयहरू छ। सरकारका तमाम लाइन एजेन्सीहरू जिल्लामा र गाउँमा पनि छ, नगरमा पनि छ। तर यो सबै कुराहरूलाई गतिशील र सक्रिय नबनाएर सरकारले चाहिँ गैर सरकारी संस्था मार्फतै चाहिँ सबै कुराहरू गर्न खोजिरहेका छ। त्यसले गर्दाखेरि जनतामा, जनप्रतिनिधिमा एउटा चाहिँ बडो निराशा जस्तो छ। त्यस कारणले अब जाडो पनि गइसक्यो, बर्खा पनि गइसक्यो, अर्को बर्खा पनि आयो, फेरि अर्को पनि जाडो जाला। जनता आफैले पनि घर मर्मत गरिरहेका छन्, आफैले पनि नयाँ घर बनाइरहेका छन्, तर सरकारले अनुदान दिन सकिरहेका छैन। त्यस कारणले सरकारले चाहिँ एकमुष्ट अनुदान दिन सकोस्, दिनुपर्छ भनेर हामीले अगाडि बढाएको हो।
तर यहाँनिर नि जस्तो खाँडज्यू, 2 लाख अनुदानको रकम त 4 किस्तामा दिने भनेर तपाईँहरूकै पार्टी नेतृत्वको सरकारले गरेको निर्णय हो। त्यसलाई केपी ओली नेतृत्वको सरकारले छोटाएर 3 किस्तामा दिने भनेर भन्यो। अनि अब भूकम्प पछिको 6 महिना सरकारको नेतृत्व गरेको पार्टीले आफ्नो कार्यकालमा त्यसरी रकम वितरण गर्न आवश्यक नदेख्ने अनि अहिले चाहिँ एकमुष्ट दिनुपर्छ भनेर तर्क गर्ने, यो त मिलेन नि।
होइन, भूकम्प आउँदाखेरि कंग्रेस सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र एमाले लगायतका दलहरू पनि सरकारमा थिए, होइन, संयुक्त सरकारै थियो। र भूकम्प आयो, भूकम्प आउने बित्तिकै सबभन्दा पहिला त चाहिँ उद्धार र उनी गर्नु पर्यो, होइन, उद्धार कार्यमा लाग्नु पर्यो। त्यसपछि राज्यले चाहिँ भूकम्प व्यवस्थापनका लागि या पुनर्निर्माणका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्रोतहरूका लागि चाहिँ नि यो बजेट संयोजनका लागि जम्मा गर्नका लागि विभिन्न खालका चाहिँ अब अन्तर्राष्ट्रिय स्तरका गोष्ठीहरू पनि नेपालमा सम्पन्न गर्यो र धन सञ्चय पनि गर्नु पर्यो, जम्मा पनि गर्नु पर्यो। र सरकारले त्यतिखेर चाहिँ नि 2 लाख रुपियाँ किस्ताबन्दीमा दिने भनेकै हो। यसमा चाहिँ नि तपाईँले भनेको कुरा सत्य हो। तर अहिले भनेको त 14 महिना भइसक्यो नि त। अहिलेसम्म चाहिँ नि लगातार किस्ताबन्दीमै किस्ता दिया भए पनि अहिले तेस्रो किस्ता चाहिँ रिलिज भएर अन्तिम चौथो किस्ता दिने बेला भइसक्थ्यो। त्यसकारणले चाहिँ हामीले सरकार छोडेको पनि 7-8 महिना भइसकेको छ। त्यसकारणले भूकम्प आउँदाखेरि यो भूकम्प त सबैको चाहिँ सामूहिक दायित्व, हामी सबैको सामूहिक चाहिँ उत्तरदायित्व नै हो। त्यसकारणले अब किस्ताबन्दीमा दिएको अब सानो पैसाले जनतालाई चाहिँ राहत हुँदैन र उनीहरूले घर कतिले निर्माण गरिसकेका छन्, कतिले चाहिँ आफैले नै स्वतः पुरानो बस्तीबाट चाहिँ नयाँ बस्तीमा सरिरहेका छन्। त्यस कारणले जनतालाई हामीले पैसा दिनै छ भनेपछि अब तत्कालका लागि एक मुष्टमै दिउँ, 2 लाख धेरै ठुलो पैसा पनि भएन भन्ने चाहिँ हाम्रो अहिलेसम्म सरासर चाहिँ किस्ताबन्दीमा दिँदै दिँदै आएको भए त तपाईँले भने जस्तै तेस्रो किस्ताको रकम उनीहरूले पाइसकेका हुन्थे र अब चौथो किस्ता दिने बेला हुन्थ्यो, पुरै चाहिँ 2 लाख पाउने बेला भइसकेको थियो। र अहिलेसम्म पनि त्यो चाहिँ उपलब्ध नगराएको कारणले अब एक मुष्टमै उपलब्ध गराइयोस् भन्ने चाहिँ हाम्रो जोड हो।
तर अब यो 14 महिनाको अवधिलाई हेरेर यहाँहरूले यो कुरालाई जोड दिनुभयो, तर अहिलेको कार्यविधि र अनुदानका आधारभूत पक्ष त गत वर्षको सरकारले दाताहरूसँग गरेको प्रतिबद्धतासँग पनि त गाँसिएका छन् नि, त्यसमा के हुन्छ?
होइन, संविधान संशोधन सकिन्छ, संविधान संशोधन गर्न सकिन्छ, होइन, ऐन कानुन संशोधन गर्न सकिन्छ, कार्यविधि संशोधन गर्न सकिन्छ। र अघिल्लो सरकारले 4 किस्ता भनेको थियो भने यो सरकारले 3 किस्ता भन्यो भनेर तपाईँले भर्खरै भनिसक्नुभयो। अब 3 किस्ता भन्यो भने एक मुष्ट पनि भन्न सकिन्छ नि त। दाताहरूलाई पनि हामीले भन्न सकिन्छ नि त। हामीले चाहिँ तीव्र गतिमा गर्न सकेनौँ, अहिलेसम्म चाहिँ हामीले 2 लाख रुपियाँ एकमुष्ट दिइसक्नुपर्ने हो, दिन सकिएन। त्यस कारणले अहिले पनि एकमुष्ट दिइएन भनेदेखि अब किस्ताबन्दीमा दिन सकिएन, अहिले पनि दिइएन भने उनीहरूलाई चाहिँ हामीले सहयोग पुर्याउन सक्दैनौँ र उनीहरूलाई चाहिँ सहुलियत र सुविधा हुन सक्दैन, उनीहरूले निर्माण गर्न सक्दैनन्। त्यस कारणले सरकारले नै बस्तीका बस्ती चाहिँ नि तपाईँलाई नयाँ पुनर्निर्माण गर्ने कुरामा एउटा भयो र जनता आफैले, पीडित आफैले चाहिँ आफ्नो घर गोठ बनाउने कुरा चाहिँ एउटा भयो। उनीहरूले आफ्नो चाहिँ घर आफै मर्मत गर्छन्, आफै बनाउन सक्छन्, बनाइराखेका छन्। त्यस कारणले हामीले 2 लाख दिनु पर्यो भनेर दातालाई पनि नेपालले सम्झाउँदाखेरि हुन्छ नि, सरकारले सम्झाउँदा सकिन्छ नि त।
भनेपछि अब 2 लाख रुपियाँ एकमुष्ट दिने यदि सरकारबाट ठोस प्रतिबद्धता अथवा निर्णयहरू भएनन् भने कंग्रेसले यो जुन संसदको अवरोध छ यसलाई जारी राख्छ।
होइन, अब हामीले चाहिँ नि त्यो भूकम्प प्रभावित जिल्लाहरूमा हाम्रा पार्टीका साथीहरू जानुभयो, मान्यजीहरू जानुभयो, जनप्रतिनिधिहरू जानुभयो, अन्य पार्टीका साथीहरूसँग पनि हामीले सरसल्लाह गऱ्यौँ, व्यापक विचार विमर्श परामर्श गरेर हामीले चाहिँ यो अगाडि बढाएको हो। भूकम्प प्राधिकरणका चाहिँ नि तपाईँलाई अहिलेको सीओ लगायत जम्मै चाहिँ त्यहाँका सदस्यहरूलाई, त्यहाँका अधिकृतहरूलाई, प्राविधिकहरूलाई हामीले नेपाली काङ्ग्रेस संसदीय दलमा बोलाएर दिनभरि हामीले इन्टरेक्सन गऱ्यौँ र त्यहाँको प्रगतिको अवस्थाको चाहिँ बारेमा हामीले जानकारी लियौँ। 31 जिल्ला भूकम्प प्रभावित छ, जम्मा 11 जिल्लामा चाहिँ अहिले 14 महिनासम्म हामीले तथ्याङ्क सङ्कलन गरिएको छ। यो त ज्यादै नै सुस्त चाहिँ गतिमा भयो नि त। उहाँहरूकै भनाइ पनि होइन, तीव्र गतिमा गर्न सकिएन, हामीले सरकारी निकायहरूलाई मोबिलाइज गर्न सकेका छैनौँ, सरकारी विभिन्न अङ्गहरूले निकायहरूले चाहिँ एकदमै गम्भीरता साथ हाम्रो गतिमा चाहिँ साथ दिनु भएको छैन भनेर त भूकम्प प्राधिकरणका सीओले चाहिँ हामीसँगै भन्नुभयो नि आएर। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने कम्तीमा पनि अब यो जनताकै पैसा हो, भूकम्प प्रभावित क्षेत्रका जनताहरूको नाममै चाहिँ हामीले यो तर्जुमा गरेको बजेट तर्जुमा गरेको पैसा हो, अन्तर्राष्ट्रिय दाताहरूले दिएको पैसा हो। त्यस कारणले यो बीचमा चाहिँ नि गैर सरकारी संस्थाहरू, आइएनजिओ, एनजिओहरूलाई चाहिँ पैसा दिएर चाहिँ उनीहरूलाई मद्दत पुर्याउनु भन्दा त त्यहाँ सोझै जनतालाई चाहिँ 2-2 लाखको चेक दिएपछि उनीहरूले आफ्नो घर आफै मर्मत सम्भार गर्छन्, जहाँनिर चाहिँ त्यहाँ कमी कमजोरी होला त्यहाँ सरकारले मद्दत पुर्याउला, त्यहाँको स्थानीय गाविसले मद्दत पुर्याउला, नगरपालिकाले मद्दत पुर्याउला, सरकारी अरू निकायहरूले मद्दत पुर्याउला भन्ने नै हाम्रो सदाशयता हो। यो चाहिँ जनतालाई चाहिँ सजिलो होस् भन्ने नै हाम्रो सदाशयता हो।
तर अब मैले यो प्रश्न सोद्धाखेरि तपाईँलाई अलिकति अप्रिय लाग्ला, तर खासमा तपाईँहरूले जुन भूकम्प पीडितको एजेन्डामा जुन कामहरू अथवा जुन क्रियाकलापहरू देखाइरहनु भएको छ, खास गरेर त्यो चाहिँ सत्ता संघर्ष र आसन्न निर्वाचनमा दलीय प्रभाव पार्ने रणनीति पनि हो भनेर हामी बुझ्न सक्छौं।
होइन, यो भूकम्प प्रभावित क्षेत्रका जनताहरू जहाँ चाहिँ लाखौं लाखौं घरहरू भत्किएको छ, त्यहाँ चाहिँ हामी भूकम्प प्रभावित क्षेत्रहरूमा हामी हिजो भूकम्प गएपछि लगत्तै हामी घुम्दाखेरि हाम्रो पार्टी सभापति शेरबहादुर देउपा त्यतिखेर चाहिँ अनुगमन हाम्रो टोलीको चाहिँ प्रमुख हुनुहुन्थ्यो, उहाँसँग हामीहरू पनि गयौँ। त्यहाँ हेर्दाखेरि त जम्मै छिया छिया भएको छ नि, कुनै पनि घर सग्लो छैन, सबै मान्छेहरू त्रिपाल मुनि बसिरहेका छन्। अब त्यो त्रिपाल पनि तपाईँलाई 3-4 चोटि फाटेर चाहिँ नि नयाँ नयाँ त्रिपाल चाहिँ लिनु परिसक्यो, त्यस्तो अवस्था छ। र उनीहरूले त्यही बर्खा गुजारेका छन्, त्यही चाहिँ जाडो गुजारिरहेका छन्। अब यसमा चाहिँ सरकारले गर्ला, सरकारले गर्ला, सरकारले गर्ला भनेर हामी सबैले प्रतीक्षा गरेर बसेका हो। अब गरेन भने कम्तीमा जनताले आफ्नो काम आफै गर्छ, आफ्नो घर आफै बनाउँछ, आफ्नो घर आफै मर्मत गर्छ। त्यसका लागि या त सरकारले हामी दिँदै दिन्नौ, जनता आफैले गर, सरकारले चाहिँ यो दायित्व दिन सक्दैन, पैसा दिन सक्दैन, साधन दिन सक्दैन, घर बनाइदिन सक्दैन भनिदिया भएदेखि त उनीहरूले आफै पनि गराउँथ्यो होला नि त। सरकारले सहयोग गर्छ, सरकारले अनुदान दिन्छ, सरकारले मद्दत गर्छ भनेर हामीले भन्यौँ नि त।
त्यो त पहिलो किस्ताको 50,000 दिने प्रक्रिया अब सुरु भइसकेको छ। अब त्यो कतिपय ठाउँमा त्यो वितरणको प्रक्रिया अगाडि बढिसकेको छ। अब त्यो त दाताहरूसँग उहाँले, जस्तो हाम्रो सुशील गेवाली जुन प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ प्राधिकरणको, उहाँले पनि भन्नुभयो दाताहरू भोलि बिच्किन सक्छन्, हाम्रो पहिले सहमति यस्तो थियो, दिन सक्दैनौ भनेर उहाँले पनि त्यो कुरा गर्नुभयो। अब यसरी 81 अहिले दिने बेला भोलि दाताहरूले घोषणा गरेको रकम पनि गुम्ने हो कि भन्ने डर पनि त होला नि सरकारलाई।
होइन, दातासँग सुशील ज्ञावलीले मात्रै होइन नि, दाताहरूसँग नेपालको सम्बन्ध त जनतासँगको सम्बन्ध हो। जनताप्रतिको संवेदनशीलता, नेपाली जनताले पाएको दुःखका कारणले दाताहरूले चाहिँ नि सहयोग गर्न चाहेको हो नि त। सरकारले त्यसलाई आश्वस्त गर्नुपर्दछ। सरकारले यो भन्नुपर्दछ कि अब 31वटा भन्दा बढी जिल्लामा चाहिँ भूकम्प प्रभावित जनताहरू छन्, पीडित छन् र हामीले बडो सुस्त गतिमा मात्रै गर्न सक्यौँ। यो हाम्रो लागि पनि धेरै लामो समयपछि आएको यो भूकम्प हो। अहिलेको हाम्रो जेनेरेसनले यत्रो ठुलो भूकम्प र यत्रो ठुलो चाहिँ प्रकोप, प्राकृतिक प्रकोपको व्यवस्थापन गर्ने जिम्मेवारी हाम्रो काँधमै थिएन, हामीले भोग्नै परेको थिएन। त्यसैले हामीले पनि सोचे भन्दा, हामीले पनि योजना गरे भन्दा हाम्रो पनि एजम्सन भन्दा बाहिरको छ कतिपय कुराहरू। त्यसले गर्दा हामीले तीव्र गतिमा गर्न सकेनौँ। सुस्त गति भएको कारण जनता निराश छ, हामीले मद्दत पुर्याउन सकेनौँ। अब नेपाली जनतालाई हामीले 2 लाख रुपियाँ दिएर चाहिँ उनीहरूलाई नै मोबिलाइजेसन गर्ने, उनीहरूकै क्षमता, उनीहरूकै सिपलाई चाहिँ हामीले प्रयोग गर्न खोज्यौँ। तर दादालाई सम्झाउनु पर्यो नि त।
त्यसमा पनि सरकारले चाहिँ पहल गरेन भन्ने तपाईँहरूको बुझाइ।
त्यसमा भएन भने हाम्रो प्रतिपक्षी पार्टीसँग पनि उहाँहरूले मद्दत लिनु पर्यो। हाम्रो पार्टी सभापति शेरबहादुर देउपा, उहाँको पनि अन्तर्राष्ट्रिय रूपमा राम्रै चाहिँ प्रभाव छ, उहाँले पनि दाताहरूसँग कुरा गर्नुहुन्छ, अरू नेताहरू हुनुहुन्छ उहाँहरूले पनि दाताहरूसँग कुरा गर्नुहुन्छ।
अनि तपाईँहरूले सरकार सत्ता पक्षसँग यो विषयमा यसरी छलफल गर्नु भएको छैन, यसरी जाउँ भनेर खालि संसदमा अवरोध गरेको कुराहरू मात्रै बाहिर देखिरहेछ।
होइन, हाम्रो पार्टी सभापतिले प्रधानमन्त्रीसँग अहिले 3 पटक भन्दा बढी चाहिँ यो बारेमा कुरा गरिसक्नुभयो। अस्ति भर्खरै पनि प्रधानमन्त्री निवास बालुवाटारमा चाहिँ पार्टी सभापति जानुभएको थियो, साथीहरू जानुभयो, त्यहाँको स्टियरिङ कमिटीमा पनि हाम्रो तर्फबाट चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ नेताहरूले त्यो भन्नुभएको छ। अहिले पछिल्लो पटक त त्यो प्राधिकरणको चाहिँ परिषदको बैठकै बोलाएको छैन। प्रधानमन्त्रीले हाम्रो प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हाम्रो सभापति बस्ने बैठकको बैठक के अरे यो परिषदको बैठक समेत उहाँले बोलाइदिनु भएको छैन। हामीले नै पार्लियामेन्टमा अविलम्ब भूकम्प प्राधिकरणको परिषदको बैठक बोलाइयोस् भनेर हामीले भनिरहेका छौँ।
हजुर।
त्यहाँ हामीले खुला चाहिँ मञ्चहरूमा पनि भनिरहेका छौँ र के अरे सार्वजनिक स्थानबाट पनि भनेका छौँ, संसदबाट पनि भनेका छौँ, प्रधानमन्त्री लगायत सम्बन्धित मन्त्रीहरूलाई पनि भनिरहेका छौँ। बरु कङ्ग्रेसले के सहयोग गर्नुपर्छ, दाताहरूलाई, अन्तर्राष्ट्रिय समुदायलाई हामीले के भन्नुपर्छ, उनीहरूलाई हामीले कन्भिन्स गर्नुपर्छ भने हाम्रो पार्टीको शक्ति र हाम्रो क्षमता पनि हामी प्रयोग गर्छौँ, हाम्रो प्रभाव पनि प्रयोग गर्छौँ। त्यस कारणले यो दाताहरूले चाहिँ नमान्ने कुरै छैन।
अब जस्तो यो 2 लाखको विषयमा तपाईँहरू बीचमा अहिलेसम्म सहमति हुने अलिकति छाँटकाट पनि देखिया छैन होइन? संसद अवरोध गर्दै आउनु भएको छ 3 दिनदेखि। अब यो विषयलाई चाहिँ कसरी समाधान गर्ने?
अब हाम्रो आग्रह के छ भने सरकारले यो त कुनै पार्टी विशेषको लागि होइन नि, यो त कुनै व्यक्ति विशेषको लागि होइन नि। भूकम्प त चाहिँ हाम्रो यो अहिलेको तत्कालीन समयमा सबभन्दा ठूलो चाहिँ नि चुनौती, सबभन्दा ठूलो पीडा चाहिँ नेपालले चाहिँ भोगेको हो। यति ठूलो भुइँचालो चाहिँ नेपाल हाम्रै जीवनकालमा आयो, यसको व्यवस्थापन गर्ने दायित्व हाम्रो हो।
त्यसमा त दुई मतै छैन।
त्यस कारणले हामीले त उहाँहरूलाई सरकारलाई मद्दत गर्न खोजिरहेको छौँ नि।
जस्तो नि बालकृष्ण खाँडज्यू, तपाईँले जुन कुरा गर्नुभयो यसमा कसैको पनि दुई मत छैन, सबै भूकम्प पीडितको समस्या समाधानमा चाहिँ गम्भीर हुनैपर्छ। तर अहिलेको मूल समस्या एउटा भूकम्प पीडितको भयो, अर्को चाहिँ मुख्य समस्या भनेको चाहिँ हामी नयाँ संविधान जारी गरेर अहिले कार्यान्वयनको प्रक्रियामा छौं, त्यसमा चाहिँ यावत चुनौतीहरू छन्। अब 2074 माघ 7 गतेको समयसीमा पनि हाम्रा लागि एक किसिमले चाहिँ बाध्यकारी छ, यहाँलाई थाहा नै छ। अब सरकारले निर्वाचनको मिति पनि घोषणा गरेको छ। अब यो अवस्थामा आज हामी यस्तै गरी यस्तो विषयमा मात्रै अल्झ्यौं भने भोलि त झन् मुलुकै भूकम्पबाट तहस नहस हुने, अर्को भूकम्प आउने भन्ने खतरामा पनि जानेतर्फ यहाँहरूले आंकलन गर्नु भएको छैन। त्यो समस्या समाधानमा पनि प्रतिपक्षले त भूमिका खेल्नुपर्ने हो नि।
होइन, अहिले तपाईँले भने जस्तै राजनीतिक रूपमा अहिले हामीले सबैले मिलेरै संविधान जारी गर्यौँ होइन। संविधान जारी गर्ने बेलामा नेपाली काङ्ग्रेस व्यवस्था विकास संसदको संविधान सभा सबभन्दा ठूलो पार्टी थियो, अहिले पनि छ, र सरकारको चाहिँ नि प्रधानमन्त्री पनि हाम्रै पार्टीको सभापति हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसकै पहलमा सबै राजनीतिक दलहरूसँग सहमति र सहयात्रा सहकार्य गरेरै हामीले संविधान जारी गरेको हो। त्यो संविधानप्रति हाम्रो पूर्ण प्रतिबद्धता छ। संविधानमा भएका कमी कमजोरीलाई हटाएर तराई मधेस लगायतका विभिन्न भूभागमा भइरहेको आन्दोलनलाई समेत सम्बोधन गरेर यसलाई अझै परिष्कृत गर्दै सबैको अपनत्व हुने खालको संविधानलाई परिष्कृत पार्ने पनि हाम्रो संकल्प हो। अब संविधान लागू गर्ने, मुलुकमा चाहिँ राजनीतिक समस्याको चाहिँ सम्बोधन गर्ने, द्वन्द्व व्यवस्थापन गरेर सदाका लागि शान्ति स्थापना गर्ने, नेपालमा समृद्धिका लागि अब हातेमालो गर्दै नेपाललाई अगाडि बढाउने क्रममा त हाम्रो चाहिँ पूर्ण प्रतिबद्धता छ र हामी त्यसमा चाहिँ अग्रसरै छौँ। तर यो भूकम्प भने त चाहिँ सधैँ आउनु न आयो हो। भूकम्प आएपछि चिल्लीबिल्ली भएका जनतालाई चाहिँ व्यवस्थापन गर्ने त हाम्रो सबैको साझा दायित्व हो नि। त्यसमा सरकारलाई मद्दत गर्ने हामीले पार्लियामेन्टमा यो कुरा उठाइदिइरहेको छौँ नि त। सरकारले 2 लाख रुपियाँ दिन्छु भनेर दिने प्रक्रिया अगाडि बढाइदिए भइहाल्यो नि त।
अब पार्लियामेन्टमा यो कुरा उठाएर के गर्ने? प्रधानमन्त्रीले केही कुरा अब तपाईँलाई भन्न खोज्दै हुनुहुन्छ अथवा जानकारी दिन खोज्दै हुनुहुन्छ, तर संसदीय अभ्यासमा त सरकारले दिएको जवाब चित्त नबुझेमा प्रतिप्रश्न गर्ने होइन?
अघि पनि मैले भने प्रधानमन्त्रीले हाम्रो सभापतिसँग कुरा गर्नु भएको छ, हामीहरूसँग कुरा गर्नु भएको छ, तर उहाँले चाहिँ नि एकदमै यसमा अडान लिएर म दिन सक्दिनँ भन्नुभएको छ।
अब प्रधानमन्त्रीज्यूले संसदमा सरप्राइज दिन खोज्दै हुनुहुन्छ कि तपाईँहरूको मुद्दालाई?
अब प्रधानमन्त्रीले पार्लियामेन्टमा आएर चाहिँ नि यदि नकारात्मक जवाब दिनुभयो भने त झनै चाहिँ नि पार्लियामेन्ट झन् आक्रोशित हुने भयो, त्यसले त झनै नकारात्मक प्रभाव पर्ने भयो।
त्यो त एउटा
त्यस कारणले सरकार होइन, सरकार यसमा हामीले पोजिसन लिइसक्यौँ, सरकार गम्भीर बनोस् र सरकारले चाहिँ नि भूकम्प प्रभावित जनतालाई नै चाहिँ तपाईँलाई पैसा दिने हो नि त, दिन्छु भनेकै पैसा हो नि त, किस्ताबन्दीमा दिन्छु भने चाहिँ अहिलेसम्म दिन सकिएन। त्यस कारण एक मुठो दिनुहोस् न भनेर भनिरहेको छौँ नि त हामीले।
जस्तो त्यही त केही प्राविधिक कठिनाईहरूको कुराहरू उहाँहरूले उल्लेख गरिरहनु भएको छ।
प्राविधिक कठिनाई त हामी पनि सरकारमा बसेर बारम्बार प्राविधिक कठिनाई त हामीलाई पनि थाहा होला। त्यो कठिनाई चाहिनेलाई फुकाउन हामी सहयोग गर्न तयार छौँ भनेकै छौँ त हामीले।
भनेपछि आज संसद बैठक बोलाइएको छ 1 बजे। अब तपाईँहरूसँग त्यस्तो गम्भीर रूपमा छलफल पनि भएको छैन। संसद बैठकमा आज पनि अवरोध गर्नुहुन्छ तपाईँहरूले, होइन?
अब समय छ, कुरा सहमति मिल्यो भने त उतिखेर पनि मिल्छ। त्यस कारणले सरकारलाई चाहिँ म तपाईँ मार्फत पनि आग्रह गर्न चाहन्छु, सरकार गम्भीर बनोस् र भूकम्प प्रभावित क्षेत्रका जनताहरू साह्रै नै पीडामा हुनुहुन्छ। उहाँहरूले आफ्नो घर आफै बनाउन थाल्नु भएको छ, कतिले बनाइसक्नुभयो, कतिले बनाउने प्रक्रिया हुनुहुन्छ। त्यही कारण त्यो अभियानलाई मद्दत गर्ने क्रममा सरकारले अविलम्ब एक मुष्ट चाहिँ 2 लाख रुपियाँ अनुदान दियोस्, दिने कुराको चाहिँ वचनबद्धता गरोस् र त्यो प्रक्रिया अगाडि बढाओस्, हाम्रो आग्रह छ उहाँहरूलाई।
हजुर हजुर। खाँडज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु। कार्यक्रममा छोटो व्यापारिक विश्राम लिने बेला भएको छ र व्यापारिक विश्रामपछि हामी श्रोताको जिज्ञासा लिएर आउने नै छौं। श्रोता, आज मैले पछिल्लो राजनीतिक घटनाक्रम र संसदमा कंग्रेसले गरिरहेको अवरोधका विषयमा सन्दर्भमा रहेर नेपाली कंग्रेसका एकजना नेता बालकृष्ण खाँडसँग कुराकानी गरिरहेको छु। कार्यक्रममा छोटो व्यापारिक विश्राम लिन्छु र विश्राम अवधिभर आजका अतिथिलाई टेलिफोन सम्पर्कमै बसिदिन म आग्रह पनि गर्दछु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज हामी कंग्रेस नेता बालकृष्ण खाँडसँग समसामयिक विषयमा कुराकानी गरिरहेका छौं। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। खाँडज्यू, पुनः स्वागत छ कार्यक्रममा।
नमस्कार।
मैले अलिकति तपाई संसदीय सुनवाई समितिको सदस्य पनि हुनुहुन्छ, यो विषयलाई जोड्न चाहेर एकछिनपछि श्रोताको जिज्ञासातर्फ यहाँलाई लैजान्छु। अहिले जस्तो अघिल्लो सरकारले न्याय परिषदको सदस्यमा सिफारिस गरेका वरिष्ठ अधिवक्ता रामप्रसाद सिटौलाको नाममा वर्तमान सरकारले जुन फिर्ता गर्यो सिफारिस, अहिले फेरि तपाईहरूले त्यही सिफारिसको वैधताबारे छलफल चलाउनु भएको छ समितिमा, हो?
अब पूर्ववर्ती सरकारले अब रामप्रसाद सिटौलालाई न्याय परिषदको पद चाहिँ रिक्त थियो र सिफारिस गर्यो होइन। र अहिलेको प्रधानमन्त्रीले अब संसदीय अब सुनाइ समिति छैन, त्यस कारणले यो पूर्ववर्ती निर्णय म फिर्ता लिन्छु भनेर भन्नुभयो। र हामीले समितिमा के भन्यौँ भने अब सुनाइ समिति त अहिले पछिल्लो पटक चाहिँ नियमावली बनिसकेपछि भर्खरै निर्माण भएको छ र यो समिति निर्माण भएर पदाधिकारी र सदस्यहरूको यो नियुक्ति भइसकेपछि यसले आफ्नो कारबाही प्रारम्भ गर्यो। र यो कारबाही गर्नुभन्दा अगाडि पनि फेरि सरकारले केही कूटनीतिक नियुक्तिहरूको र संवैधानिक परिषदले केही नियुक्तिहरू र न्याय परिषदले केही नियुक्तिका लागि सिफारिस गरेर पठाएको छ। यदि समिति नहुने हो भने त फेरि प्रधानमन्त्रीले या सरकारले अरू नियुक्तिका लागि निर्णय गरेर किन सिफारिस गर्ने? त्यस कारणले मूलत सिद्धान्त चाहिँ नि यो संसदीय सुनवाई विशेष समिति थिएन भन्ने होइन। संविधान जारी भइसकेपछि पनि यो समिति थिँदै थियो, तर अब समिति कस्तो खालको बनाउने, किनकि यो संसदीय विशेष सुनवाई समितिले निर्णय पाएन र पार्लियामेन्टका अरू समितिहरूले यथावत आफ्नो कामहरू थाले होइन। संसदीय सुनवाई विशेष समितिले आफ्ना कामहरू गर्न पाएन र समितिभित्रै यसमा बहस भयो, समिति छ र छैन भन्ने क्रममा लामो समयसम्म विवाद भएर नयाँ नियमले आएर समितिको पदाधिकारी सदस्यहरूको अब नियुक्ति भएर यसको चाहिँ नि काम कारबाही अगाडि बढेको छ। काम कारबाही अगाडि बढ्ने क्रममा संसदीय सुनवाई विशेष समितिमा या व्यवस्थापिका संसदमा सरकारले प्रधानमन्त्रीले पठाइसकेका सिफारिस फेरि उहाँ आफैले फिर्ता लिनुभयो र एकचोटि सरकारले पठाएको चाहिँ नि सिफारिस त अब व्यवस्थापिका संसदको सम्पत्ति भयो नि। त्यस कारणले यो व्यवस्थापिका संसदले फर्काउने कि संसदीय सुनवाई विशेष समितिले फर्काउने कि सरकारले आफैले फर्काउने, यो चाहिँ नि सैद्धान्तिक कुरा प्रष्ट हुनुपर्दछ भन्ने हिसाबले यो सैद्धान्तिक बहस भयो।
ए भनेपछि समितिले फर्काएको होइन, त्यसैले त्यो नाममाथि संसदीय सुनाइ पनि हुन सक्छ भन्ने तपाईँहरूको तर्क हो कि कसो?
होइन, एकचोटि पठाइयो तर संसदीय सुनवाई विशेष समिति छैन भनेर फर्काइयो। संविधानमा त समिति थियो, समितिको पदाधिकारी र सदस्य मात्रै हुनुहुन्थेन होइन। र रामप्रसाद सिटौलाको चाहिँ समिति नभएको कारणले फर्कायो भने के कारणले फेरि सरकारले यो समिति नहुँदै अरू पठायो त?
हजुर
त्यसमा यहाँ सैद्धान्तिक त्रुटि भएको छ। त्यस कारणले यो चाहिँ या त सरकारले व्यवस्थापिका संसदसँग संवाद गरेर ल मैले पठाएको फर्काउँछु भनेर व्यवस्थापिका संसदलाई पनि सोध्नु पर्यो होइन, सभामुखलाई पनि सोध्नु पर्यो।
हजुर।
तर यो कसैलाई पनि सोधेन। त्यहाँ चाहिँ पदाधिकारी सदस्यहरू हामी
प्रक्रिया सम्मत भएन भन्ने यहाँहरूको भनाइ हो।
यो प्रक्रिया सम्मत भएन, यो संविधान सम्मत कानुन सम्मत भयो कि भएन, यसमा छलफल गर्न खोजेको हामीले।
हजुर हजुर, मैले श्रोताको जिज्ञासातर्फ लैजान चाहे यहाँलाई। हामी पनि कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं, समय पनि एकदमै कम छ हामीसँग। संक्षेपमा उत्तरको अपेक्षा राख्दछु कृपया। मैले रमेश ओझाले दक्षिण कोरियाबाट र महेश दाहालले सुनसरीबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। अहिले 2 लाख जस्तो अनुदानको कुराहरू जुन उठाउनु भएको छ यहाँहरूले, त्यो भनेको खासमा सरकारले सामाजिक सुरक्षा भत्तामा दोब्बर वृद्धिका साथै केही लोकप्रिय कार्यक्रम ल्यायो, त्यसैले तपाईँले एजेन्डा नपाएर चाहिँ भूकम्प पीड़ितका नाममा चाहिँ राजनीति गर्दै हुनुहुन्छ भनेर सोध्नुहुन्छ। संक्षेपमा उत्तर दिनुहोला।
होइन, भूकम्प पीडितलाई चाहिँ नि राज्यले हेरेन, सरकारले हेरेन, होइन? अब किस्ताबन्दीमा दिन्छु भनेको पैसाको किस्ता पनि दिएन। अब एक म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु कि नेपालको 31वटा जिल्लाभन्दा बढी जिल्लाहरू भूकम्पबाट प्रभावित छन्। अहिलेसम्म सरकारले भूकम्प प्राधिकरणमा तपाईँहरूले सोध्नुभयो भने 11 जिल्लामा मात्रै मान्छे पठाएर त्यहाँको चाहिने आँकडाहरू सङ्कलन गरेको छ, तथ्याङ्क सङ्कलन गरेको छ। 20वटा जिल्लामा त तथ्याङ्क पनि सङ्कलन गरेका छैन, प्रारम्भिक काम पनि गरेका छैन।
हजुर
तर भूकम्पबाट घर भत्किया मान्छेहरू त कहीँ न कहीँ त ओत लाउनु पर्यो नि, कहीँ न कहीँ त बस्नु पर्यो नि त।
हजुर
उहाँहरूले पनि धैर्यताका साथै उहाँहरू बसिरहनु भएको छ।
हजुर।
प्रारम्भिक दिनमा चाहिँ उद्धार काम गरियो, राहतको काम गरियो, होइन? त्यसपछि योजनामा लाग्यो, तथ्याङ्कमा लाग्यो। यो भूकम्प प्रभावित नभएका मान्छेहरूले भूकम्प
भनेपछि भूकम्प पीड़ितप्रति चाहिँ सरकारले दायित्व बोध गर्न सकेन भनेर तपाईँहरूले झकझकाउन गम्भीर भएन।
सरकार गम्भीर हुन सकेन, सरकारले चाहिँ परिणाम ल्याउन सकेन, उसलाई दोष पनि नलगाउँ, परिणाम ल्याउन सकेन।
हजुर हजुर। सुमन, हजुर, म अर्का श्रोताको जिज्ञासा राख्न चाहे यहाँ समक्ष। सुमन सुवेदीले धरानबाट, सूर्यप्रसाद यादवले सप्तरीबाट, चुडामणि भट्टराईले इटारा मोरङबाट र शीतल रिजालले धादिङबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। अहिले तपाईँहरूले 2 लाखको मात्रै कुरा उठाउनु भएको छ, 2 लाखले घर बनाउन कति पुग्ने हो र यो महँगीमा? भूकम्प पीड़ितलाई उपलब्ध गराइने भनेको ऋण र अन्य राहतको विषयमा चाहिँ किन तपाईँहरूले आवाज उठाउन सक्नु भएन भनेर चाहिँ सोध्नुहुन्छ।
त्यो पनि हामीले गरिरहेछौँ कुरा। 2 लाख रुपियाँ चाहिँ अनुदानको रूपमा दिने भनेको एकमुष्ट दिइयोस्, धेरै लामो समय भयो, त्यस कारणले एकमुष्ट दिनुहोस्। र अनि सरकारले चाहिँ नि 2% ब्याजमा चाहिँ दिने भनेर जुन भनेको छ भवन निर्माणका लागि, त्यो पैसा पनि अविलम्बै रिलिज गरियोस्, अविलम्बै चाहिँ दिने कामको प्रारम्भ गरियोस् भनेर हामीले साथै नै त्यो कुरा सँगैसँगै नै उठाएको हो। र उहाँहरूले यो जिज्ञासा राख्नुभयो, उहाँहरूलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद।
हस्, समय सकिसकेको छ, यहाँले आफ्नो समय दिनुभयो, यहाँप्रति हामी आभारी छौं। धन्यवाद।
र तपाईँले यति महत्त्वपूर्ण कार्यक्रम मलाई बोलाउनु भयो र आफ्नो कुरा राख्न दिनुभयो, तपाईँलाई पनि र समस्त श्रोताहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। श्रोता, आज मैले समसामयिक विषयमा कंग्रेस नेता बालकृष्ण खाँडसँग कुराकानी गरेँ। विशेष गरेर भूकम्प पीड़ितलाई एकमुष्ट 2 लाख रुपियाँ दिनुपर्ने एजेन्डालाई कंग्रेसले उठाउँदै आएको छ र विगत पछिल्लो 3 दिन यता संसद बैठक अवरूद्ध हुँदै आएको छ कंग्रेसको अवरोधका कारण। यसै सन्दर्भमा कुराकानी गरे। श्रोता, आजका लागि कार्यक्रम त हेडलाइनर्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।